सूचनाको आधार न्युज नेपालको समाचार।
आर्थिक अनियमितता भएको भन्दै विवाद शुरु भएपछि पत्रकार महासंघको आज बिहानबाट शुरु हुने भनिएको मतदान प्रक्रिया शुरु हुन सकेको छैन। हिजो शुरु बन्द सत्रमा प्रस्तुत आर्थिक प्रतिवेदनमाथि पार्षदहरूले उठाएका प्रश्नको जवाफ नदिई सभापति सहितका पदाधिकारीहरू भागेको भन्दै पत्रकारहरू आक्रोशित भएका हुन्। आक्रोशित पत्रकारहरूले केही बेर केन्द्रीय पदाधिकारीका विरुद्ध चर्का नाराबाजी समेत गरेका थिए। कोषाध्यक्षको प्रतिवेदन पारित नभएसम्म मतदान प्रक्रिया सुरु हुन नदिने भन्दै केही पत्रकारहरूले विरोध गरेका छन्। महासंघ निर्वाचन समितिले बन्द सत्र अपराह्न सुरु गर्ने र मतदान प्रक्रिया पनि जारी राख्ने बताए पनि असन्तुष्टहरूको अवरोधका कारण 8 बजेबाट सुरु हुने भनिएको मतदान अझै सुरु हुन सकेको छैन। महासंघमा व्यापक अनियमितता हुने गरेको, संस्थाको नाममा आएको पुरस्कार सभापतिले लिएको, लाखौं रुपैयाँ अपारदर्शी ढंगले खर्च भएको भन्दै उनीहरूले त्यसबारे जवाफ दिनुपर्ने माग गरेका छन्। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।